बुटे सारी सपक्क पारी पछ्यौरी मलमलको।
क्या बात, दामी। कोशीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो।
यो गीत चाहिँ पहिले 12 वर्ष अगाडि नै राजन राज शिवकोटी दाजुसँग चाहिँ अब मिलेर बनाएको थिएँ, मैले रेकर्ड गरेको थिएँ। धेरै खुसी, अहिले खुसीको महसुस भइरहेको छ अहिले। म्युजिक फिल्ड लगभग मैले भनौँ न अब एक हिसाबले छोडिसके जस्तो भइसकेको थियो।
केटी मान्छे अहिले अलिकति अगाडि नै छ।
अँ
यो गीतको पनि समय सायद यतिखेर नै आएको हो। यो गीतमा म आफै पनि इन्भल्भ हुनु पाए हुन्थ्यो, मलाई पर्फेक्टली नै उहाँले गाइसकेपछि आफ्नै आन्तरिक इच्छा एउटा पनि थियो। म होइन, म पनि म होइन, मबाटै केही
अँ
फेरि पोजिटिभ म हो नि, फेरि घमण्ड टाइप होइन नि। फेरि मेरो जुन अब यो गीत भनौँ न फुलबुटे सारीलाई सुन्न सुगन्ध गर्नुभएको छ होइन, करोड भ्युज पनि नागेको छ, खुसी लागेको छ। दिदी हो के भन्नु, राम्रो हुनुहुन्छ।
पास्ट is past भनिन्छ होइन, र तर
तर अहिलेको पिरियडमा सम्झिने चाहिँ टाइमै छैन भनौँ न।
अहिले चाहिँ त्यो पार्ट्स उहाँहरूको लागि त्यो अमात्य टाइटलको लागि थियो होइन, भने अब फुलबुटे सारी अब नेवार टाइटलको लागि
अँ अँ
परवाला देता यता छप्पर फाड्के देता
छपट फाके धेरै। उहाँले ठिक भन्नुभयो होइन, उल्टा तपाईँ क्वेसन मैले गरेँ क्या।
थिएन।
जनम जनम जिउला सँगै भाकेर बर पिपलु।
जहाँ इच्छा त्यहाँ भाइनेट। भाइनेट, अब सबै कनेक्टेड।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मसँग चाहिँ यति बेला हुनुहुन्छ छोटो समयमा नै दर्शकहरूले 1 करोडभन्दा बढी पटक हेरिएको गीत गाउनुभएकी फुलबुट्टे सारीकी गायिका हुनुहुन्छ मिलन नेवार। त्यस्तै गरी यसको मेल भर्सन गाउनुभएको गायक हुनुहुन्छ मार्मिक लामा। यहाँहरू दुवैजनालाई रमाइलो छमा स्वागत छ अनि तपाईँहरूको सम्पूर्ण टिमलाई बधाई।
धन्यवाद।
Thank you so much उत्सवजी, र रमाइलो छ हेरिराख्नु भएको सम्पूर्ण मेरो श्रोता दर्शकमा पनि धेरै धेरै धन्यवाद र धन्यवाद फेरि।
र फुलबुट्टे सारी त लाउनु भएको छैन?
आज नलाइकन आएको छ, जाडो छ होइन।
हो, सारी नलाइकन पनि सारी हिट भयो है।
हजुर,
त्यही त मार्मिकजी, मलाई लाग्छ एकैचोटि यो फुलबुट्टे सारी गीत गाएपछि मात्रै दर्शक श्रोता माझ तपाईँ यसरी परिचित हुनुभएको छ।
हजुर हजुर।
यो खुसी कसरी साट्नुहुन्छ र तपाईँलाई पर्सनल्ली कस्तो लागिरहेछ?
अब भन्नुपर्दा अब धेरै खुसी छ होइन। अब मेरो अब यो फुलबुटे सारी होइन, अब दर्शकवृन्दहरूले सबले सुन्नुभयो होइन, मन पराइदिनु भयो, उहाँहरूलाई धेरै धेरै लाख लाख धन्यवाद दिन चाहन्छु यहाँबाट।
यसको अलिकति फुलबुट्टे सारीको यसको अलिकति इतिहास पनि बताइदिनु न। यो गीत कति वर्ष अगाडि गाउनु भएको थियो, के थियो?
यो गीत चाहिँ पहिले 12 वर्ष अगाडि नै राजन राज शिवकोटी दाजुसँग चाहिँ अब मिलेर बनाएको थिएँ, मैले रेकर्ड गरेको थिएँ। त्यस बेलामा मेरो चाहिँ एल्बममा समावेश गरेको गीत हो। अनि पछि गएर म त्यस्तै मेरो आफ्नै प्रब्लम केही हुन्छ नि, अब इन्टरनल प्रब्लमले गर्दा अलि मैले यसलाई कन्टिन्यू गर्न सकेको थिएन। अनि हुँदा हुँदा जस प्रोग्रामतिर गाइरहन्थेँ मैले गीतहरू, अनि जस भिडियो बनाउनु सकेको थिएन त्यसलाई भनौँ न, पाएको थिएन। अनि अब पछि हुँदा हुँदै अब भाइरल भयो होइन। त्यसपछि दाजुले मलाई बोलाउनु भयो, ल आउनु पऱ्यो भाइ, अब यो गीतलाई तिमीले जसरी गाउनुपर्छ, जगाउनुपर्छ भन्नुभयो। अनि बस गऱ्यो पऱ्यो भनेर।
व्यवस्थित गर्नु पर्यो भन्ने तरिकाले चाहिँ उहाँसँग सायद कोअर्डिनेसन भयो होला होइन त।
हजुर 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 भयो, हजुर हजुर।
ओके,
भनेपछि 12 वर्ष अगाडि गाउँदाखेरि चाहिँ गीत त्यति साह्रो चलेको थिएन।
त्यसलाई प्रमोसन खासै राम्रोसँग गर्नु पाएको थिएन त्यसलाई, त्यही हो खास
अनि 12 वर्षपछि के 12 वर्षपछि नि खोलो फर्कन्छ कि के?
खोला फर्के जस्तै भयो।
12 वर्ष उर्लेको खोला पछि पनि उर्लिन्छ भन्दो रहेछ नि, त्यही नै होइन त कुरा।
त्यस्तै त्यस्तै त्यही हो।
अनि त्यतिखेर गीत आफूले गाएको गीत त्यतिखेर नचल्दा र अनिखेर आफूले छोडेको गीत चल्दाखेरि चाहिँ के हुँदो रहेछ त जीवनमा?
त्यो त अब धेरै खुसी, अहिले खुसीको महसुस भइरहेको छ अहिले।
बिचमा कुनै गीतहरू गाउनुभयो कि गाउनु भएन तपाईँले?
छैन छैन, मैले म्युजिक फिल्ड लगभग मैले भनौँ न अब एक हिसाबले छोडिसके जस्तो भइसकेको थियो। अब आफ्नो घरसितिर अब घरसी पनि हेर्नु पऱ्यो नि त, त्यही भएर
घर चाहिँ के छ त्यस्तो भन्न कसम।
त्यस्तो भन्नु हुन्छ। अब चलाउनु पऱ्यो नि त होइन, चलाउनु पऱ्यो नि त।
र मिलनजीले मार्मिकजीले गाउनुभयो, 12 वर्ष पछाडि गीत हिट भयो,
हजुर,
हजुर
अनि फेरि मिलनजीले गाउनुभयो, झन् दोब्बर तेब्बर हिट भयो र सुनमा सुगन्ध भयो र छोट
सुनमा सुगन्ध भए जस्तो भयो। अनि म के भन्न चाहन्छु नि, जस करोड प्लस भयो होइन, धेरै धेरै धन्यवाद हजुरलाई।
ए thank you so much. होइन, उहाँ पनि बाटोमै छ, उहाँको पनि होइन, सँगसँगै जाँदैछौँ हामी होइन।
दुईवटै गीत यो, तर अलिकति तपाईँ अगाडि हुनुभयो होइन
म अलिकति अगाडि, अब केटी मान्छे अहिले अलिकति अगाडि नै छ होइन।
अहिलेको परिस्थिति हेर्दा है।
यो त
र मिलनजी यो गीतमा कसरी जोडिनु भयो अनिखेरि कसरी काम भयो?
एक्ज्याक्टली भन्नु जाँदा अब जसरी राजराज शिवाकोटी दादा र मार्मिकजीको यो संयुक्त कार्यमा चाहिँ जुन 12 वर्ष अगाडि भएको गीत होइन, पछाडि बिस्तारै बिस्तारै प्रतीक गुरुङ होइन, उहाँ भाइले फेरि 3 वर्ष अगाडि चाहिँ, आजभन्दा 3 वर्ष अगाडि चाहिँ कभरमा गाउनुभएको रहेछ होइन।
प्रतीक गुरुङ हजुर
र त्यो बेला पनि उहाँको खासै गएको होइन रहेन रहेछ होइन। पछाडि एक्कासी चाहिँ अहिले आएर चाहिँ उहाँको गाएकोलाई त्यहाँ कता टिकटकमा हालेर चाहिँ अलिअलि अब त्यति हिसाबले चाहिँ रुचाउनु थाल्नु भएछ होइन श्रोता दर्शकले।
रुचाउनु थियो
भनेपछि अब यो गीत त अब स्रष्टा होइन, हाम्रो क्रिएटर राजेन्द्र शिवाकोटी दादा होइन, उहाँले चाहिँ विशेष गरी के सोच्नुभएछ भने एउटा व्यवस्थित तरिकाले चाहिँ यसलाई, किनकि यो हाम्रो चिज हो होइन, यसलाई व्यवस्थित तरिकाले चाहिँ यसलाई हामीले आफ्नो ठाउँमा राख्नुपर्छ भन्ने त हिसाबले, किनकि यो गीतको पनि समय सायद यतिखेर नै आएको हो भने यो गीतको समयको माग होइन, समय बलवान छ हेर्नुहोस् होइन, र समयको हिसाबले नै सायद यो गीतलाई यतिखेर नै मन पराउने, श्रोता दर्शकले माया गर्ने चाहिँ एउटा समय थियो होला होइन।
हजुर, त्यही भन्नु पर्यो
त्यो हिसाबले नै हामीले फेरि मार्मिकजी र हाम्रो राजेन्द्र शिवाकोटी दादाको फेरि रिएरेन्ज गरेर चाहिँ सञ्जीव बरालीज्यूको एरेन्जमेन्टमा चाहिँ फेरि उहाँको भोकलमा गाइयो होइन।
राजन हजुर एरेन्जमा
र गाएपछि चाहिँ देवीथान म्युजिकबाट चाहिँ यसको चाहिँ रिलिज भयो होइन।
रिलिज भयो।
त्यहाँ पछाडि एकदमै धेरै माया गरिदिइराख्नु भइरहेको थियो। त्यसको साथसाथै हेर्नु जाँदा जाँदै चाहिँ फिमेलहरूको पनि यसमा चाहिँ होइन उकुस मुकुस देखियो यो कुरामा होइन। किनकि फिमेल अब उहाँ मार्मिकजीको गाएकै उसमा चाहिँ बिचरा केटीहरूले पनि कपाल फिजाएर आएको भन्दै राखिरहेको थिएँ होइन। एक्ज्याक्टली यसमा फिमेलहरूको चाहिँ पनि माग एउटा चाहिँ आएको जस्तो देखेकोले गर्दाखेरि चाहिँ उहाँले मलाई यो गीत गाउनुको लागि चाहिँ होइन, अब जस भनौँ न, म एक प्रकारले म लकी ठान्छु होइन, यो यति राम्रो क्रिएसन मैले गाउने मौका पाएँ होइन।
यो गीत तपाईँलाई राजन हुन त तपाईँहरूको सहकार्य चलिरहेको छ, राजनजीले तपाईँलाई सम्झिनु भयो कि अथवा यो गीतमा चाहिँ म आफै पनि एसोसिएट हुन पाए हुन्थ्यो भन्ने लागेको थियो कि?
हजुर हजुर, मलाई एक्ज्याक्टली भन्नु जाँदा यो गीतमा म आफै पनि इन्भल्भ हुनु पाए हुन्थ्यो, मलाई पर्फेक्टली नै उहाँले गाइसकेपछि आफ्नै आन्तरिक इच्छा एउटा पनि थियो, त्यो इच्छा पनि मैले राखेको उहाँहरूबाट होइन।
त्यो सुरुमा चाहिँ डुएट गर्ने पनि भनेर डुएट गर्नु विचार गरेको थिएँ, रेकर्ड गरेको
एक्ज्याक्टली भन्नु जाँदाखेरि हामीले डुएटको हिसाबले रेकर्ड गरेको थियौँ होइन। र त्यहाँ पछाडि चाहिँ फेरि के भयो भने होइन, यो गीतको फिललाई नमारौँ होइन, मेल छुट्टै फिमेल छुट्टै नै गरौँ होइन, किनकि यो फिमेलहरूको इच्छा पनि यसमा पुरा हुन्छ, मेलहरूको इच्छा पनि यसमा पुरा हुन्छ भन्ने तरिकाले चाहिँ फेरि फिमेललाई पनि मेल रिलिज गरिसकेपछि 20 दिन पछाडि चाहिँ होइन केन्द्र मोसन उतातिर उहाँहरूले एकदमै उहाँहरूले पनि एउटा भनौँ न सहकार्यको इच्छा एउटा जताएपछि चाहिँ हामी सबै संयुक्त एउटा यसलाई चाहिँ अघि बढायौँ होइन उहाँहरूसँग पनि।
त्यसरी हजुर फिमेल
अनि मेल अभियसली अब देवीथानमा छँदैछ होइन, त्यही भएर फिमेल चाहिँ केन्द्र मोसनलाई चाहिँ हामीले भनौँ न रिलिज गर्नुको लागि दियौँ भनौँ न।
रिलिज गर्नु
र 18 दिनमै तपाईँहरूले 1 करोडभन्दा बढी भ्युज पाउनुभयो र यो नेपालमा चाहिँ लगभग गीत सङ्गीतमा यो एउटा रेकर्ड नै हो
हजुर, एकदम सर्टेस्ट टाइममा फेरि।
रेकर्ड भयो।
राख्नु भएको छ।
हजुर हजुर,
र मिलनजी अनिखेरि हाम्रो मार्मिकजी, ओहो म मिल्दो रहेछ तपाईँहरूको है।
ए हामी म अघि त्यो हिजो भर्खरै म हेरिरहेको थिएँ मामिसी, म उहाँ भाइ पनि म होइन, म पनि म होइन, मबाटै केही
फेरि पोजिटिभ म हो नि, फेरि घमण्ड टाइप होइन नि फेरि
होइन, केही राम्रो हुनेवाला छ,
ममा
छ।
त्यही हो, पक्कै पनि भइसक्यो भनौँ न श्रोता दर्शकले।
राम्रो हुनेवाला भइ नै सकेको छ। अब चाहिँ अब एकदमै धेरै करोडौँ दर्शकहरूले सुन्नुभएको हेर्नुभएको गीत तपाईँहरू दुवैजना अब डुएट त गर्नुभएको छैन, यहाँ चाहिँ डुएट गर्नुपर्ने देखियो।
हजुर।
हजुर,
सुरुमा मार्मिकजी गाउनुहोस् अनि त्यसपछि मिलनजी गाउनुहुन्छ।
ओके, हस्।
फुलबुटे सारी सपक्क पारी पछ्यौरी मलमलको,
3। कौशीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो।
कान्छीको केश फिजारिएछ मैकोरी बाटी गरिदेऊ के, रेशमी चुल्ठो ओढाई घुम्टो, रेशमी चुल्ठो ओढाई घुम्टो, मायाको रङ्ग लगाइदिउँ कि, मायाको रङ्ग लगाइदिउँ कि।
राम्रो। कान्छाको केश फिजारिएछ, काइँयोले चट्ट मिलाइदेऊ कि, रेशमी चुल्ठो ओढेर घुम्टो, रेशमी चुल्ठो ओढेर घुम्टो, मोहनी रङमा भुलाइदिउँ कि, मोहनी रङमा भुलाइदिउँ कि।
फुलबुटे सारी सपक्क पारी पछ्यौरी मलमलको।
क्या बात, राम्रो।
कोशीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो।
साँच्चीको क्या?
कस्तो राम्रो। अब एकअर्काको साङ्गीतिक जीवनलाई अनिखेरि साङ्गीतिक जुन यात्रालाई चाहिँ कसरी निहाल्न भएको छ, निहाल्नु भएको छ कि छैन? मार्मिकजी, मिलनजीको साङ्गीतिक यात्रालाई, जीवनलाई कतिको नजिकबाट निहाल्नु भएको छ?
मैले त अब भन्यो भने अब हालै हो उहाँ दिदीसँग चाहिँ यसो चिनजान भएको होइन। अब यही म्युजिक अहिले जुन फुलबुटी सारीले गर्दा, तर मलाई एकदम खुसी छ उहाँसँग। जस मेरो जुन अब यो गीत भनौँ न फुलबुटी सारीलाई सुन्न सुगन्ध गर्नुभएको छ होइन, करोड भ्युज पनि नागेको छ, खुसी लागेको छ,
उहाँको गायकी कस्तो लाग्छ तपाईँलाई?
मिठो छ।
मिठो छ। अनि मान्छे कस्तो लागिरहेछ?
मिठो छ।
मान्छे अब दिदी हो के भन्नु, राम्रो हुनुहुन्छ
दिदी नै नभने भए हुन्थ्यो कि?
ए है ठिक छ, मलाई दिदी भनेको ठिक छ भाइ।
होइन।
अनि मिलनजी, अनि कस्तो लाग्यो व्यक्ति, कस्तो लाग्यो उहाँको गायकी, कस्तो लाग्यो मार्मिकजीको?
उहाँ एकदमै सिम्पल मान्छे हुनुहुन्छ होइन। मैले जति पनि भेटेँ धेरै त भएको छैन उहाँ, यही गीतको सहकार्यमा नै भेट भएको र राजेन्द्र शिवाकोटी दादाबाट चाहिँ उहाँको विषयमा सुनेपछि चाहिँ होइन, उहाँलाई भेटेपछि पर्सनली एकदमै इनोसेन्ट, एउटा स्वच्छ मन भएको मान्छे एउटा एकजना होइन, र राम्रो प्रतिभा भएको, गायकीमा एकदमै राम्रो प्रतिभा भएको व्यक्तित्व चाहिँ पाएको छु मैले उहाँमा।
त्यही त, मार्मिकजीको स्वर चाहिँ मार्मिक भन्दा पनि अलिकति युनिक खालको लाग्यो मलाई चाहिँ
धन्यवाद दिदी।
यो अलिक रक प्याटर्नको छ
है।
हजुर हजुर, म चाहिँ प्रायः पहिला खास मेरो चाहिँ अलि रकपट्टि नै थियो पहिले, अब अहिले चाहिँ अलिक मेलोडीमा छिरेको कोसिस गरेको छु है।
उहाँको भोकल टोनहरू।
अब दर्शकले मन पराइदिनु भयो।
होइन, यो पनि रक मेलोडी नै छ, अलिकति मिक्सअप तपाईँले गाएको त होइन।
हजुर हजुर हजुर।
सो
ओके, मार्मिक नाम यो तपाईँले जुराउनु भएको हो कि खानदानी नाम हो कि?
यो खास यस्तो हो, मेरो जन्मको नाम चाहिँ मिगमार लामा हो। अनि म्युजिक फिल्डमा अब छिर्दाखेरि चाहिँ मैले सोचेको थिएँ, अब मिगमार भन्ने त अब नाम भनौँ न कमन छ नि त होइन, यो अब तामाङ शेर्पा गुरुङमा यस्तो हुन्छ नि, म अब बुद्धिस्टमा भनौँ न, अनि त्यो आफूले यसो सोच्यो, अनि भनौँ न मार्मिकलाई मिगमारलाई नि उल्टाइदिएँ क्या, मार्मिक बनायो।
कस्तो राम्रो तरिका यो, मेरो त उल्टायो भने राम्रो सुन्दैन।
मिलन न
ल नमिला होइन कि, त्यही भएर उल्टो हुँदैन क्या,
नमिला
तपाईँको चाहिँ सुल्टो नै राम्रो रहेछ।
त्यही भएर सुल्टो नै राम्रो छ क्या मेरो।
सुटेर आउँछ।
अब यति धेरै एक खालको खुसी त पक्कै पनि लाग्छ होला होइन?
हजुर,
हजुर
मिलनजीको साङ्गीतिक करियरमा एकदम सङ्घर्ष पनि छ, सफलता पनि छ, एकदम उतार चढाव पनि छन् होइन?
हजुर, धेरै
तर अहिले चाहिँ मिलनजीको लागि मलाई लाग्छ एकदम गोल्डन पिरियड हो जस्तो लाग्छ होइन?
अभियसली।
जस्तो आफ्नो तपाईँको आफ्नै च्यानल पनि छ, एउटा टिम छ, अनि तपाईँले गरेको कामहरूको एकदम दर्शक श्रोताले मन पराउनु भएको छ होइन?
हजुर हजुर, विशेष गरी हजुर
यो परिस्थितिमा चाहिँ आफूले आफूलाई कस्तो फिल गर्नुहुन्छ? अनिखेरि जुन विगतका सङ्घर्ष, दुःख, बिछोड यताउता हुन्छ नि, त्यसलाई चाहिँ सम्झने म फुर्सद हुँदो रहेछ कि रहेनछ?
हजुर। एक्ज्याक्टली भन्नु जाँदा अब पास्ट is past भनिन्छ होइन, र तर तर
तर अहिलेको पिरियडमा सम्झिने चाहिँ टाइमै छैन भनौँ न,
अहिले चाहिँ तपाईँहरू छ है,
बिजी भएर।
ठिकै भन्नुभयो होइन। तर विशेष गरी मलाई श्रोता दर्शकले मलाई विश्वास थियो उहाँहरूमाथि होइन, र मैले जे काम गर्दै थिएँ, मैले जुन हिसाबले म साङ्गीतिक क्षेत्रमा लागेको थिएँ त्यसमा पनि मलाई विश्वास थियो र आज आएर चाहिँ अगाडिदेखि नै माया गरिदिनु भएको हो होइन। अब जहिलेसम्मदेखि लिएर होइन, गाला राते स्लोलीदेखि लिएर चरीले काफल टिप्योदेखि लिएर धेरै गीत बिचमा होइन, त्यहाँदेखि आज फुलबुटे सारीसम्म उत्तिकै मलाई होइन फेरि एउटा नयाँ जिन्दगी जीवन दिनुभएको छ उहाँहरूले।
त्यही त, मिलन अमात्यको जीवनमा चाहिँ जस्तो गाला राति र स्लोली स्लोलीको पिरियड फेरि फर्केको हो?
हजुर हजुर, त्यो पार्ट्स उहाँहरूको लागि त्यो अमात्य टाइटलको लागि थियो होइन भने अब फुलबुटे सारी अब नेवार टाइटलको लागि रहेको छ होइन।
भनेपछि म जस्तो हुनु
ओहो, तपाईँले त
सेम हो, नयाँ हो म एकदमै।
मैले चाहिँ नेम चेन्ज गरेँ हजुर चाहिँ फेरि के भन्नु के अरे अर्कै चेन्ज गरिदिनु भयो।
अनि the originality जुन मेरो जुन ओरिजिनालिटी, मेरो ओरिजिनल नामबाट आफ्नो होइन, मेरो आफ्नो अस्तित्वबाट चाहिँ म अघि बढ्नु अझै फेरि मौका पाएको छु होइन। मलाई फेरि मेरो श्रोता दर्शकले मौका दिनुभएको छ र एकदमै त्यसको लागि धेरै धेरै आभारी छु म उहाँहरूको होइन। विशेष गरी फुलबुट्टे टिम होइन, क्रिएटर राजेन्द्र शिवाकोटी दादाको त के कुरा गरौँ होइन, स्पेसली उहाँ नै हुन्छ यो गीतको सर्जक होइन।
स्पेसल भने thank you. हजुर हजुर
र साथसाथै यो अहिले ओभरअल टिम भनौँ न एउटा फुलबुटे सारीकै टिम, राजेश पुमारा हाम्रो राई हाम्रो डाइरेक्टर साहबदेखि लिएर उत्सव दाहालजी क्यामराम्यान, सिनेमेटोग्राफीदेखि लिएर यता केन्द्र मोसन पिक्चरबाट होइन हाम्रो पुरै फुलबुटेको टिमहरू हुनुहुन्छ।
हजुर,
र साथसाथै यता एक्टर एक्ट्रेस अब पलजी होइन, हाम्रो मल्लिका महतजीदेखि लिएर इभन एक एकजना टोटली यो टिमवर्क भएको छ। हाम्रो स्टुडियो पार्ट्स हेर्नु, विशेष गरी हामीले स्टुडियोमा जुन समय हामी खर्च गर्छौँ, जुन उहाँहरूले मेहनत गर्नुहुन्छ ब्याकमा बसेर होइन, श्याम क्षेत्र साइलीजी जसले मिक्सिङ मास्टरिङ गर्नुभएको छ, सञ्जीव बराइलीज्यू जसले अरेन्जमेन्ट, अल ओभर चाहिँ श्रेय होइन, एउटा प्याकेज एउटा रेडी भएपछि दर्शक श्रोता भाटुम राखिन्छ र उहाँहरूले फेरि माया गरिदिनु भएन भने फेरि त्यसको कुनै अर्थ नै छैन फेरि होइन।
त्यसको अस्तित्व अर्थ छैन।
र ओभरअल चाहिँ यसको सबै श्रेय चाहिँ मेरो लास्टमा गएर श्रोता दर्शकमाथि नै जान्छ।
हजुर हो,
ओके, र अब मार्मिकजी 12 वर्ष त कता हुनुहुन्थ्यो कता हुनुहुन्थ्यो, एकैचोटि खोला
उहाँलाई चाहिँ बरु सोध्नुहोस्, मेरो त थाहा छ तपाईँलाई।
होइन अब
अब फेरि 12 वर्षपछि खोलो फर्कियो, एउटै गीत हिट भयो फेरि होइन।
फर्कियो अब। हजुर हजुर
तपाईँको जीवनमा चाहिँ अहिले तत्कालीन अवस्थामा भनौँ न, अहिलेको अवस्थामा चाहिँ कतिको प्रभाव परिरहेको छ यसको सफलताले?
हजुर एकदम प्राप्त धेरै मात्र होइन भनौँ, धेरै नै धेरै अब अत्यन्तै परेको छ है।
अत्यन्तै।
जे सब के भन्नु अब है, खुसी खुसी।
जस्तो कामको हिसाबले मान्छेले सर्जकहरूले कतिको सम्झिनु भएको छ तपाईँलाई?
हजुर हजुर धेरै सम्झिनु भएको छ, जस माया गरिदिनु भएको छ होइन, उहाँहरूलाई एकदम हृदयदेखि नै लाख लाख धन्यवाद छ होइन। जस अब अझै पनि म राजन राज शिवकोटी दाजुसँग मिलेर अझ अर्को नयाँ गीत रेकर्ड गर्छु भनेर
सायद फुलबुटे 2 नै अब चाँडै आउँछ फेरि, त्यसको तयारी
सायद त्यस्तै
फुलबुटे 2 को सम्भावना के छ?
हुँदैछ होइन मार्मिक भाइ?
दाइले त्यसो भनिरहनु भएको थियो, सायद हुन्छ हुन्छ हुन्छ।
त्यो तयारी हुँदैछ फुलबुटे 2 को पनि होइन।
हजुर
यसको मेल भर्सन, फिमेल भर्सन अथवा डुएट
त्यसको पनि त्यो अब कसरी हुन्छ भन्ने कुरा चाहिँ अहिले अझै पनि खुलिसकेको छैन, स्योर भइसकेको छैन, तर तयारी चाहिँ हुँदैछ।
अब स्योर भएको छैन।
तयारी हुँदैछ।
हजुर
र तपाईँलाई काम चाहिँ कतिको आइरहेको छ मार्मिकजी?
हजुर,
अहिले खासै छैन। जस अब एक दुईवटा सानोतिनो प्रोग्राम चाहिँ यसो अफर गर्नुभएको छ होइन, त्यो परिस्थितिले गर्दा त्यस्तो भएको छ, अब हेरौँ के हुन्छ।
अहिले त परिस्थिति पनि प्रोग्रामहरूको त्यस्तै छ भनेपछि होइन,
जे होस् तपाईँको जीवनमा एउटा के माया मारिसकेको चिज भन्छ नि होइन, त्यो चाहिँ फेरि उम्रियो होइन।
हजुर माया त मारेको चाहिँ भन्नु चाहिँ मिल्दैन होइन, किनभने मैले ठ्याक्कै यो एक वर्ष अगाडि होइन, यो कतिखेर भने यस्तै माघ पुसतिरै हो, मैले दाइलाई फोन गरेर, राजेन्द्र दाइलाई मैले फोन गरेर, दाइ यो फुलबेट सारी चाहिँ एकचोटि फेरि भन्छ रिकभर गरेर यसलाई चाहिँ रेकर्ड गरौँ दाइ होइन, यसलाई सल्लाह भएको थियो, सल्लाह भएको थियो मैले फोन गरेर।
भनेपछि पहिले नै सल्लाह भइसकेको रहेछ होइन। Okay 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 okay.
अनि ठ्याक्कै लकडाउन भयो क्या, लकडाउन भएपछि मलाई कस्तो म अनि फेरि अब के कुरो गर्ने, अब सब अब लकडाउन भएपछि अनि मलाई अलिक तनावै भयो। अनि पछि अनि यसो सोचेँ, फेरि लकडाउन पनि खुल्ला खुल्ला जस्तो भएको थियो क्या, दाइ अझ यो रिन्यू गर्नु पऱ्यो भनेर भन्दाखेरि होइन के पुरानो गीत त छोडिदेऊ न भन्नुभयो दाइले है। पछि त अचम्म अनि दाइलाई पनि टेन्सन भएछ, त्यो युट्युबमा कहाँ दाइलाई कहाँबाट फोन आयो होइन, कसरी अब कसले गर्नुभयो भयो भने चाहिँ दाइले मलाई अनि पछि तिमी कहाँ हराएको, छिटो आउनु पऱ्यो यहाँ भन्नुभयो है, तुरुन्तै भोलि आउनु रे, भोलि त अब कसरी आउनु दाइ, पर्सि आउँछु भनेर पर्सि आएर दाइसँग बसेर मिटिङ गरेँ होइन, सरसल्लाह गरेँ।
छरप्रष्ट भएको भयो होइन त।
अनि जस दाइले जस राजन दाइले जुन मेरो लागि गर्नुभएको छ होइन, उहाँलाई त म भित्रदेखि एकदम सम्मानसहित होइन जस धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यही त, राजन राज शिवकोटी चाहिँ नेपाली साङ्गीतिक क्षेत्रमा एउटा अहिलेको अवस्थामा चाहिँ मियोकै रूपमा आउनु भएको छ।
हजुर मेरो लागि त हजुर
उहाँका दर्जनौँ गीतहरू करोडौँ क्लबमा छन् र उहाँले थुप्रै रेकर्ड पनि राख्नु भएको छ।
अभियसली उहाँको इतिहासमा हेर्नु जाँदाखेरि कुटुमा कुटु अहिलेसम्म बिट नगर्नु सक्ने भ्युज छ होइन।
हजुर हो
फर्स्ट करोड क्लब पनि उहाँकै गीत हो, सुर्के थैली होला।
सुर्के थैली
अब फर्स्ट अब अहिले सबैभन्दा छिटो छोटो समयमा
छोटो समयमा
हो
चाहिँ करोड क्लबमा प्रवेश गर्ने गीत पनि उहाँकै हो, फुलबुटे सारी अब भन्दा।
करोड क्लबमा प्रवेश गर्ने गीत फुलबुट्टे सारी, र त्यसको गायिका हुनुहुन्छ हामीसँग मिलन नेवारजी।
हजुर।
र तपाईँले गाएको एउटा गीत फुलबुट्टे सारी सँगसँगै अर्को एउटा पुरानो एकदमै मनछुने गीत पनि अहिले दर्शक श्रोताले एकदमै रुचाइराख्नु भएको छ होइन? अनिखेर जन्म जन्म भन्ने गीत, यो गीतको पनि त यो गीतको खासमा असली गायिका अर्को व्यक्तित्व नै हुनुहुन्छ, तर यो गीत तपाईँले कहाँ गाउनु भएको थियो, अहिले फेरि एकाएक कसरी हिट भयो यो गीत?
मलाई थाहा भयो। हजुर हजुर हो। एक्ज्याक्टली म पनि अचम्म भएँ कि अब यस्तो हुन्छ समय अब उर्लिएपछि होइन, एकै बगलले छप के भन्छ नि आकाश फाडे फाडे छप्पर फाडे उहाँले ठिक भन्नुभयो होइन, कुरा सायद त्यही हो कि होइन।
ऊपरवाला देता है त छप्पड फाड़ के देता है,
यो चाहिँ एक वर्ष अगाडि, एक डेढ वर्ष अगाडि एउटा कार्यक्रममा हयातमा कार्यक्रम भएको थियो, सायद 7 एसियाको 7-8वटा देशबाट चाहिँ त्यो कार्यक्रममा चाहिँ भेला हुनुहुन्थ्यो, एक्ज्याक्ट भेला हुनुभएको थियो मान्छेहरू होइन।
त्यही हो।
अनि त्यो बेलामा आनन्द कार्की दादाले चाहिँ मलाई त्यो प्रोग्रामको लागि चाहिँ बहिनी मसँग कोअर्डिनेसन गर्नुपऱ्यो हजुरले भन्नुभएको थियो। अनि मलाई पनि यो गीत त मनपर्छ होइन, सुनेको गीत हो पहिले नै। अनि ओके नो वरिज होइन दादा, अब ठिक छ होइन, मलाई पनि मनपर्छ, त्यही हिसाबले एउटा मात्रै गाउने छ, मेरै गाउँ न त भन्ने भयो। मेरो अब गाला राति अलिक दालाई गाह्रो हुन्छ होइन गाउनुलाई होइन, ठिक छ तपाईँकै गीत गाउनु त दाले गाएको गीतलाई नै कोअर्डिनेसन गर्छु भन्ने कुरा भयो होइन। त्यो हिसाबले त्यो कार्यक्रममा गाएको गीत अब अस्ति भर्खरै युट्युबमा हाल्नुभएछ होइन, त्यसलाई नै अलिअलि मिक्स त गर्नुभयो होला होइन। र छैन, गरेको छैन, त्यही प्रोग्रामकै हो होइन।
भनेपछि तपाईँले रि-रेकर्ड फेरि गर्नुभएको थियो कि थिएन अथवा त्यही प्रोग्रामकै हो?
त्यसलाई चाहिँ सायद अलिअलि त मिक्स त गर्नुभयो होला, किनकि एडिट गर्दाखेरि त यताउता त भइहाल्छ होइन। अनि त्यतिखेर गाएको गीत अब अहिले श्रोता दर्शकले फेरि उत्तिकै मन पराइदिइराख्नु भइरहेको छ होइन।
त्यही त, यो गीत त एकदम सँगसँगै फुलबुट्टे सारी सँगसँगै त्यो मन पराएको छ, कमेन्ट्स हेर्दाखेरि पनि मिलन।
हजुर हजुर हजुर। तर यसमा चाहिँ यो श्रेय चाहिँ फेरि हाम्रो रियल गायक त एउटा आनन्द कार्की दादा हुनुहुन्छ नि, अब सुनिता सुब्बा दिदी हुनुहुन्छ होला सायद होइन, गाउनुभएको होला उहाँले होइन। अब क्रेडिट चाहिँ उहाँलाई नै जान्छ, म चाहिँ जस्ट मैले जस्ट उहाँलाई साथ मात्रै दिएको मैले त्यहाँ चाहिँ।
भनेपछि दिन बल्नु पर्दो रहेछ, यसो फाटाफुट्टा गाए पनि चल्ने रहेछ
त्यो चाहिँ
होइन? एकचोटि यो पनि
होइन, मेरो आफ्नै गीतहरू टन्नै छ हेर्नुहोस् होइन, गाला रातेदेखि लिएर स्लोली जहिलेसम्म तपाईँले सुनिसक्नु भएको छ धेरै गीतहरू टन्नै, तर त्यो गीत पनि मैले एक प्रकारले मैले गाउने मौका पाउनु चाहिँ र मैले आफूलाई मनपर्ने गीत भएकोले गर्दाखेरि पनि मैले चाहिँ दादालाई नाइ भन्नु नसकेको हो।
एकदमै।
मलाई आफैलाई पनि त्यो गीत एकदम धेरै मनपर्छ कि।
त्यही त, अब फुलबुट्टे सारी र जन्म जन्म हेर्दाखेरि त मिलन अमात्य चाहिँ रिमेकको मेलोडी क्विन हो कि हुने हो कि भन्ने पनि सम्भावना देखियो, के भन्नुहुन्छ?
त्यो त भइसक्नु भयो।
होइन, त्यस्तो होइन, म आफ्नै ओरिजिनल गीतबाट नै म चिनिन चाहन्छु।
तर होइन, उहाँ आफ्नै गीत नै हो।
अब जसरी अब मेल भर्सनमा उहाँको फुलबुटे साडी छ भने यो मेरो पनि गीत हो होइन। फिमेल भर्सनमा गायो भने त यो मेरो पनि ओरिजिनल गीत नै हो मैले होइन, हामी सबैको हो होइन।
यो हामी सबैको हो, हामी सबैको हो यो।
र मलाई पनि मैले गाएकोलाई पनि ओरिजिनल नै भन्नुपर्छ, किनकि स्रष्टाले जब तपाईँले गाउनुभयो भनेर दिएपछि त गाउनुहोस् फिमेल भर्सन भनेपछि त फिमेल भर्सन त केटीले नै त गाउने हो, केटाले कता गाउने हो नि त होइन, होइन त। सो यो गीत उहाँको पनि ओरिजिनल नै हो, मेरो पनि ओरिजिनल नै हो भन्नुपर्छ क्या।
ओके, अब जस्तो नेपालमा पनि एकदम सुपरहिट गीतहरूको रिमेक गर्ने प्रथा चलि नै रहेको छ, ट्रेन्ड नै छ, त्यस्तोको अफर एकदमै लहरै लाग्यो भने के गर्नुहुन्छ मिलनजी?
हजुर। मलाई नआएको होइन, आइरहेछ होइन, अहिले पनि आइरहेछ त्यो गीतहरू। तर एक्ज्याक्टली भन्नु जाँदा म यो यसरी रिमेक गाउनु चाहिँ मलाई एकदम धेरै सोच्नुपर्ने हुन्छ अवस्था होइन। म धेरै सोचेर मात्रै यो कुरामा चाहिँ मैले यसको डिसिजन दिइराखेको हुन्छु। अहिले पनि आएको छ मलाई त्यो, म डिसिजनको त्यो मैले डिसिजन गर्नु सकेको छुइनँ त्यो गीतको हेर्नुहोस्।
किन?
किनभने अब एउटा त एकदम टोटली च्यालेन्जिङ एउटा हुन्छ होइन, किनकि आफ्नो ओरिजिनालिटी एउटा आफ्नो ओरिजिनल गीतहरूबाट मैले आफ्नो एउटा श्रोता दर्शकको बिचमा मैले एउटा आफ्नो नाम बनाएको छु होइन। उहाँहरूले त्यही हिसाबले मलाई माया गरिदिनु भएको छ भनेपछि अभियसली च्यालेन्जिङ किन हुन्छ भने अब उहाँ जस्तो बाइचान्स नहुनु पनि सक्छ, उहाँले गाए जस्तो हिसाबले एक्सेप्टेबल नहुनु पनि सक्छ कतै, बा चाहे एरेन्जमेन्टमा होस् चाहे गायकीमा होस्, अलिकति पनि तलमाथि भयो भने चाहिँ त्यो हिसाबले हेर्नु गयो भने चाहिँ अब धेरै नै गाली खानुपर्ने अवस्था हुन्छ हेर्नुहोस् होइन।
ओके, राम्रो भयो भने त छँदैछ, नराम्रो भयो भने चाहिँ।
र आफ्नो अस्तित्वै सोच्यो भने आफ्नो अस्तित्व नै बिग्रिन्छ कि बिग्रिने केही त्यसो पनि सम्भावना पनि आइदिन्छ होइन।
त्यो सम्भावना बढी हुन्छ,
आफ्नो ओरिजिनालिटी जुन छ होइन, कमसेकम त्योभन्दा बरु आफ्नो जे छ होइन, आफ्नो एउटा ओरिजिनल कुनै ओरिजिनल सङबाट नै आफ्नो चाहिँ अघि बढोस् भन्ने चाहिँ म त्यसमा चाहिँ बढी ध्यान दिन्छु म त्यो कुरामा।
जे छ आफ्नो त्यही होइन।
ओके मार्मिकजी, अब कस्तो खालको गीत गाउन मन छ तपाईँलाई?
अब हेरौँ अब नेक्स्ट अब दाइले अब राजराज दाजुले कसरी होइन अब कुन चाहिँ अब लयमा कुन चाहिँ शब्दमा बनाउँछ त्यो अनुसारले गाइदिनु।
ओके, र अब चाहिँ तपाईँले एकदम सोच्दै नसोचिकन गाएको तर एकदम दर्शक श्रोताले मन पराएको गीत जन्म जन्म सुनौँ मिलनजीको स्वरबाट।
सुनौँ सुनौँ।
यो बेलामा ओके आनन्द कार्की दादा र सुनिता सुब्बा दिदीलाई सम्झिन चाहन्छु। जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु, भाकेर बर पिपलु, यो तन दिए यो मन दिए, यो तन दिए यो मन दिए, तिमीलाई ए मायालु, छोएर बर पिपलु, छोएर बर पिपलु। Thank you so much. यति नै आउँछ मलाई चाहिँ फेरि।
ओहो, कस्तो राम्रो गाउनुभएको। र यो भिडियोमा फिचर हुनुभएको स्वर्गीय श्रीकृष्ण श्रेष्ठ र हाम्रो नायिका पूजा चन्दलाई पनि दर्शकहरूले धेरै सम्झनु भएको छ र thank you so much.
हजुर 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 हजुर, एकदमै एकदमै।
खै त भाकेर बरपिपलु मायालु खै त।
Thank you so much.
अब त्यो पनि समय आउला, समयमा हुन्छ त्यो।
समय, सबै समयको हातमा रहेछ होइन?
अहिले त मलाई श्रोता दर्शकले अझै कामै गरेर गीत गाऊ तिमी भनिराख्नु भइरहेछ होइन, त्यही भएर यति दिइराख्नु भइरहेछ भनेपछि त्यो पनि समय आउँछ।
मायालुको बारेमा पनि समय आउँछ होला। मार्मिक चाहिँ के छ त मायालु को हालचाल?
हजुर, माइलु त अब घरमा छ।
घरमा हुनुहुन्छ?
हजुर,
त्यही भइहाल्यो नि त, उहाँलाई सोध्ने कुरै भएन नि त।
तपाईँको त सोच्ने कुरै रहेनछ। घर परिवार को को हुनुहुन्छ तपाईँको?
मेरो आमा हुनुहुन्छ अनि श्रीमती अनि छोरा छ मेरो।
ठिक छ, एकदम के भन्छ,
त्यही
ह्याप्पी फ्यामिली।
ह्याप्पी फ्यामिली होइन?
हजुर, ह्याप्पी फ्यामिली
ह्याप्पी म्यारिड लाइफ त ढिलै भइसक्यो होला,
भइसक्यो, धेरै 10 वर्ष पुगिसक्यो।
ल गीत सँगसँगै रहेछ नि त भने।
10 वर्ष भइसकेको छ।
तर फेरि गीत गाएर चाहिँ उडाएको होइन नि, फेरि यो चाहिँ मायाले उडाएको।
ए हो, कसरी उडाउनु भयो?
ठिक छ, तर त्यो त अलिअलि त्यसको पनि प्रभाव त परेको थियो होला नि त होइन त?
होइन, त्यसमा त छैन, त्यसमा होइन, त्यो केही थिएन।
उल्टा तपाईँ क्वेसन मैले गरेँ क्या हो?
बानी भइसक्यो त तपाईँलाई इन्टरभ्यू दिँदा दिँदा होइन?
अन्त
र thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद।
ए
र फुलबुट्टे दुई पनि, फुलबुट्टे सारी दुई पनि चाँडै नै आओस् भन्ने हाम्रो कामना छ।
हजुर
र अन्त्यमा अहिलेसम्म एकदम तपाईँहरूको यो गीतलाई धेरै धेरै माया गर्ने दर्शक श्रोताहरू र तपाईँहरूलाई फलो गर्ने
हजुर,
हजुर,
शुभचिन्तकहरूलाई छोटो मिठो के भन्न चाहनुहुन्छ र अन्त्यमा जाँदा जाँदै फुलबुट्टे सारीको तपाईँहरू आफैलाई एकदमै मनपर्ने पार्ट त्यो पनि गुनगुनाइदिनु होला।
हस्, पहिले दाइले भन्नुहुन्छ।
केही भन्नुहोस्, त्यसपछि गुनगुनाउनुहोस्।
अब यो फुलबुट्टे सारी अब हाम्रो यो भनौँ न मेल फिमेल भर्सन दुइटै होइन, मन पर्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई भित्रदेखि लाख लाख धन्यवाद।
श्रोताहरूलाई हृदयदेखि धन्यवाद छ।
अझै पनि कोसिस गर्छु, राम्रो गाउँछु, राम्रो गीत निकाल्छु होइन, अझै पनि माया गरिदिनु होला बस।
हजुर।
ओके मिलनजी,
फर्स्ट अफ अल त thank you उत्सवजी, तपाईँसँग त भेटघाट भइ नै रहेको छ मेरो यत्तिकै होइन। र यो फेरि पनि फुलबुटे साडीको जुन हाम्रो केही कुराकानीहरू राख्ने मौका पायौँ तपाईँको रमाइलो छ अनलाइन टिभीबाट, त्यसको लागि एकदम धेरै धन्यवाद तपाईँलाई। र विशेष अरू जति पनि मेरो श्रोता दर्शकले यो फुलबुटे साडी मेल फिमेललाई नै जति माया दिनुभएको छ त्यो हाम्रो लागि एकदमै एउटा भनौँ न अमृत समान छ र तपाईँहरू नै हाम्रो लागि भगवान् हुनुहुन्छ।
भगवान। हजुर,
सो तपाईँहरूको माया साथ सहयोग सधैँभरि यसरी नै रहिराखोस्, यति नै भन्न चाहन्छु।
thank you so much. र फुलबुट्टे सारीको एकदमै मनपर्ने पार्ट.
Thank you.
जाई फुलिसक्यो जुई फुलिसक्यो चमेली फुल्दैछ,
3 4। जाई फुलिसक्यो जुई फुलिसक्यो चमेली फुल्दैछ,
किन होला कुनी यो मेरो मन तिमीतिरै फुल्दैछ।
किन होला कुन्नी यो मेरो मन तिमीतिर भुल्दैछ।
कान्छीको केश फिजारिएछ, मै कोरी बाटी गरिदिउँ कि
रेशमी चुल्ठो ओढेर घुम्टो, रेशमी चुल्ठो ओढेर घुम्टो, मायाको
मायाको रङ्ग भरिदिउँ कि।
म गाउँछु। मोहनी रङमा भुलाइदिउँ कि फुलबुटे सारी सपक्क पारी पछ्यौरी मलमलको, कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो।
बुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको, कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो।
Thank you so
Thank
धन्यवाद
much. अझै थप सफलताको शुभकामना।
you so much.
यस्तै यस्तै राम्रो
Thank you so
हजुरलाई, धेरै धेरै
राम्रो
much.
धन्यवाद।
सृजना दर्शक श्रोताहरूमाझ र हामीमाझ ल्याउँदै गर्नुहोला, भेट्दै गरौँला। धेरै धेरै धन्यवाद यहाँ
हजुर हजुर।
Thank you so much, Thank you.
दुवैजनालाई। Thank you.